हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि मलाई हिजो फेसबुकमा मेसेज पठाउने साथीहरूलाई चाहिँ मैले आज 10 बजेपछि चाहिँ तपाईँहरूको एनालाइसिस गरिदिउँला भनेर भनेको थिएँ। तपाईँहरूले पठाउनु भएको स्टकको, तर टेक्निकल इस्युले गर्दाखेरि चाहिँ पानी परिरहेको थियो, लाइन बत्ती पनि थिएन, इन्टरनेट पनि राम्रो चलिरहेको थिएन, त्यही भएर चाहिँ म यति बेला भयो होइन, अनि त्यही भएर ढिला भयो, सरी त्यसको लागि। With that being said video सुरु गरौँ होइन। अब नेप्सेको यो यहाँनिर यो लाइन यो लाइनलाई रेसिस्टेन्ट बनाएर चलिरहेको छ भने त्यो कुराहरू नेप्सेको एनालाइसिस हामीले हिजोको अस्तिको भिडियोमा पनि गरेका थियौँ, त्यो त्यसमा हेर्न सकिहाल्नुहुन्छ। हामी चाहिँ डाइरेक्टली स्टकमा मुभ गरौँ होइन। स्टकमा चाहिँ मलाई चाहिँ धेरैजनाले हाइड्रो पावरको सोध्नु भएको छ होइन, हाइड्रो पावर धेरै हाइड्रो पावरहरू सोध्नु भएको छ। र हाइड्रो पावरकोमा चाहिँ मैले के भन्न चाहेँ भने तपाईँहरूलाई चाहिँ हाइड्रो पावरको चाहिँ इन्डिभिजुअल एनालाइसिस भन्दा पनि यो ओभरअल सेक्टर बढेको हुनाले हाइड्रो पावर बढेको हो र सेक्टर एनालाइसिसले पुग्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, इन्डिभिजुअल भन्दा पनि। सेक्टरले जसरी एक्ट गर्छ अब हाइड्रो पावरको सबै स्क्रिप्टहरूले त्यसै गरी नै एक्ट गर्छ। र मैले हाइड्रो पावरको हिजोको भिडियोमा पनि भनिसकेको छु, तपाईँहरूले हिजोको भिडियो पनि हेर्न सक्नुहुन्छ, डिटेल एनालाइसिसको लागि सुरु सुरुमै छ। र आजको भिडियोमा पनि म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाइड्रो पावर चाहिँ यो फिबोनाची लेभललाई क्रस गरेर माथि क्लोजिङ दिइसक्यो होइन, 1.618 लेभललाई क्रस गरेर माथि क्लोजिङ दिइसक्यो भनेपछि यहाँसम्म पुग्नुपर्ने हो हाइड्रो पावर। तर विथ that being shed, तर बिचमा एउटा एक्सक्लामेसन चाहिँ के आयो भन्दाखेरिमा यो फिबोनाची लेभल क्रस गरिसक्यो भनेपछि चाहिँ एउटा रिस्क लेभलमा पुगिसक्यो हाइड्रो पावर होइन, थोरै रिस्क लेभलमा पुग्यो, त्यस्तो धेरै रिस्क लेभलमा पुगेको त होइन। तर यदि तपाईँ म रिस्क पनि राम्रै लिन्छु र प्रफिट पनि राम्रै कमाउँछु भन्नुहुन्छ भने हाइड्रो पावरमा अझै इन्टर गर्न सक्नुहुन्छ। र तपाईँहरू यो सपोर्ट लेभलबाट यसलाई अर्को नयाँ सपोर्ट बनाइसक्यो यसले भनेपछि योभन्दा तल नगएसम्म हाइड्रो पावर होल्ड गर्न सक्नुहुन्छ। तर हाइड्रो पावर माथि नै जाने जस्तो देखिन्छ। तर नयाँ बाई गर्नलाई चाहिँ तपाईँहरू त्यही रिस्क लिन चाहनुहुन्छ भने बाई गर्नु, प्रफिट पनि राम्रै आउँछ हाइड्रो पावरबाट। र हाइड्रो पावर यहाँबाट क्रस गरेपछि माथि पुग्नुपर्ने हो, तर यो फिबोनाची लेभलबाट माथि गएपछि चाहिँ रिस्क बढी हुने हुनाले तपाईँहरू आफ्नो तरिकाले रिस्क म्यानेजमेन्ट गरेर हाइड्रो पावरमा अझै पनि इन्टर गर्न सक्नुहुन्छ। र यो हाइड्रो पावरको बारेमा चाहिँ मैले हिजो डिटेलमा हिजोको भिडियोमा भनेको छु, हिजोको भिडियोको सुरु सुरुमा त्यहाँ गएर हेर्नु। र तपाईँहरूले पठाउनु भएको हाइड्रो पावरको चाहिँ म इन्डिभिजुअल एनालाइसिस गर्दिनँ, किनकि यो सेक्टर एनालाइसिसले नै त्यसलाई कभर गरिसकेको छ। र अब अरू कुरा गरौँ। आज मलाई फाइनेन्स पनि धेरै साथीहरूले सोध्नु भएको छ होइन। फाइनेन्समा चाहिँ लगभग लगभग प्रफिट बुक गर्ने टाइम आइसकेको हो क्या। फाइनेन्समा चाहिँ हेर्नु न, यहाँ माथि टपको फिबोनाची लेभलमा पनि पुगिसक्यो। र अर्को तरिकाले हेर्न थाल्यो भने फाइनेन्स बढ्न थाल्यो। तपाईँहरूले यतातिर किन्नु भएको भएदेखि फाइनेन्समा प्रफिट पनि मजाकै भइसक्यो नि। ल तपाईँहरूले यो 1282को लेभलमा किन्नु भएको भएदेखि अहिले 1650को लेभलमा छ फाइनेन्स होइन, भनेपछि राम्रै प्रफिट पनि आइसक्यो होइन। अनि त्यसपछि अनि यसरी यहाँनिरबाट एउटा ट्रेन लाइन खिच्ने हो भने तल्लोपट्टि सपोर्टमा लिएर यो ट्रेन लाइनबाट तल आएको चाहिँ छैन। तपाईँहरूले बेच्नलाई फाइनेन्स बेच्नलाई चाहिँ के गर्नु भन्दाखेरिमा यदि यो ट्रेन लाइनबाट तल आयो भने चाहिँ, तल आएर क्लोजिङ दियो भने चाहिँ तपाईँहरूले फाइनेन्स बेच्नु अब घट्छ भनेर, नत्र प्रफिट बुक गर्ने टाइम चाहिँ आइसकेको हो। त्यही भएर यो ट्रेन लाइनलाई रेस्पेक्ट गर्छ कि गर्दैन भनेर तपाईँहरूले वेट गर्न पनि सक्नुहुन्छ क्या। फाइनेन्समा चाहिँ कुरो बुझ्नु पनि वेट गर्न पनि सक्नुहुन्छ, त्यो तरिकाले वेट गर्न पनि सक्नुहुन्छ। अथवा मलाई प्रफिट भइसक्यो यतातिर किनेको यत्रो बढ्दा नि चित्त अब यत्रो बढिसक्यो कति बढ्नु त भनेर बेच्नुहुन्छ भने पनि बेच्नु। तर लगभग लगभग प्रफिट बुक गर्ने बेला चाहिँ आइसकेको, यो ट्रेन लाइनलाई यो ट्रेन लाइनभन्दा तल जान्छ कि जाँदैन त्यसलाई नोटिस गर्नु। अनि त्यसपछि अर्को हाम्रो छ अर्को यो डेभलपमेन्ट ब्याङ्क चाहिँ अहिले एकछिनमा कुरा गरौँ ल। मैले हिजै कुरा गरिसकेको छु। डेभलपमेन्ट ब्याङ्क चाहिँ यो हाम्रो यो च्यानलमा थियो, यो च्यानलबाट ब्रेकआउट दिएर माथि गइसक्यो भनेपछि डेभलपमेन्ट ब्याङ्क राम्रै बढ्छ, डेभलपमेन्ट ब्याङ्कहरू किन्ने कुरा छ भनेर गरेको थिएँ। यो मैले यो चार्ट यहाँ लगाइराखेको चाहिँ साथीहरूले अरू डेभलपमेन्ट ब्याङ्कहरू सोध्नु भएको छ र त्यो डेभलपमेन्ट ब्याङ्कको एनालाइसिस चाहिँ यो सेक्टर एनालाइसिससँगै एनालाइसिस गरिदिन्छु भनेर चाहिँ मैले ओपन गरेर राखेको हो। आइसिएफसीलाई हेर्नु, अब फाइनेन्सको कुरामा चाहिँ आइसिएफसी फाइनेन्स पनि त्यही छ। आइसिएफसी फाइनेन्स पनि अब यो माथिल्लो यो फिबोनाची लेभलमा पुगेर चाहिँ रिजेक्सन आएको छ आइसिएफसी फाइनेन्समा पनि। र आइसिएफसी पनि तपाईँले प्रफिट बुक गर्ने बेला आइसकेको हो आइसिएफसीमा पनि। तर तपाईँहरूले अर्को कुरो के पनि हेर्न सक्नुहुन्छ भने यो ट्रेन लाइन छ नि, मैले अघि जसरी फाइनेन्स सेक्टरमा गरेको थिएँ नि, मैले ट्रेन लाइन एउटा ड्र गरेको थिएँ, यो बढ्न थालेपछि यो लेभलबाट तल्लोपट्टि सपोर्टलाई लिएर यो एउटा ट्रेन लाइन गरेको थिएँ होइन, यसमा सपोर्ट लिएको भनेर यो लेभल यो सपोर्टभन्दा तल गएर क्लोजिङ दियो भने चाहिँ तपाईँहरूले त्यो अवस्थामा चाहिँ सेल गर्न सक्नुहुन्छ, नत्र चाहिँ होल्ड गरेर हेर्न पनि सक्नुहुन्छ। किनभने मार्केट बढ्दाखेरि अब यो लेभलमा होइन, यो लेभलमा पुग्न पनि सक्छ। तर सरसर्ती हेर्दा चाहिँ फाइनेन्समा चाहिँ प्रफिट बुक गर्ने बेला आइसकेको हो। यो सपोर्टलाई रेस्पेक्ट गर्छ कि गर्दैन हेर्ने, यो सपोर्टलाई रेस्पेक्ट नगरेर तलतिर क्लोजिङ दिन थाल्यो भने आइसिएफसी पनि बेचिदिने, किन भन्दाखेरिमा राम्रो प्रफिट भइसकेको छ। मलाई यो मेसेज पठाउने साथीले चाहिँ 338मा किन्नु भएको भनेको जस्तो लागेको छ मलाई। 338मा किन्नु भएको भए पनि ल अहिले कति छ, 413 छ भनेपछि यहाँ 338को सेयर 413 पुग्नु भनेको त्यो राम्रो प्रफिट हो। त्यही भएर यस्तो खालको कुरा गरौँ फाइनेन्समा चाहिँ सबै सेक्टरमा, आइसिएफसीमा पनि त्यही गरौँ। अनि अर्को जिएमएफआइएल, अर्को पनि एउटा फाइनेन्स रहेछ, यसमा पनि ल हेर्नु सबै फाइनेन्समा त्यही नै छ क्या, सबैमा एउटा फिबोनाची लेभलले रिजेक्सन दिएको छ। अनि त्यसपछि यो सपोर्टमा यो ट्रेन्ड लाइनमा, यो सपोर्ट दिएको ट्रेन्ड लाइनमा छुन आएको छ होइन। सबै फाइनेन्स अघि त हाम्रो आइसिएफसीमा पनि त्यही थियो, फाइनेन्स सेक्टर पनि त्यही थियो, अरू यो जिएमएफआइएल पनि त्यही नै छ, यसमा पनि त्यही नै गर्नु। अरू फाइनेन्स सेक्टरमा जस्तै यसले रिजेक्सन दिएको हो यो फिबोनाची लेभलले, यो सपोर्टबाट पनि तलतिर गएर क्लोजिङ दियो भने बेचिदिनु, नत्र भनेदेखि चाहिँ होल्ड गरेर राख्नु। यो सपोर्टमा कुर्दिनँ म, यत्रो धेरै बढिसक्यो भनेर बेच्न चाहनुहुन्छ भने अहिले पनि बेच्दा फरक पर्दैन। फाइनेन्स सेक्टर चाहिँ जति बढ्नु थियो निकै नै बढिसक्यो, अब करेक्सनमा आउने चान्स चाहिँ प्रोभाबिलिटी चाहिँ धेरै छ। तैपनि त्यो अब मैले भनेको जस्तो गर्नु न, त्यो छड्के सपोर्टबाट तल गयो भने बेच्ने भन्ने हिसाबले बस्नु न। अनि अर्को डेभलपमेन्ट ब्याङ्क रहेछ एउटा, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कको चाहिँ मैले अघि भयो यहाँ चार्ट खोलेको थिएँ नि, चार्ट खोलेको थिएँ। डेभलपमेन्ट ब्याङ्कको मैले हिजै कुरा गरिसकेको हो होइन। डेभलपमेन्ट ब्याङ्क चाहिँ हाम्रो अब बढ्छ भनेर कुरा गरेको थियौँ। यो च्यानलमा घुमिरहेको थियो, यो च्यानललाई रेसिस्टेन्स बनाउँदै तलकोलाई सपोर्ट बनाउँदै घुमिरहेको थियो र यो च्यानललाई ब्रेकआउट दिइसकेपछि चाहिँ यत्रो लामो च्यानललाई ब्रेकआउट दिएपछि चाहिँ डेभलपमेन्ट ब्याङ्क माथि नै जाने हो भनेर हामीले कुरा गरेका थियौँ होइन। अनि यो पनि अब सबै ओभरअल डेभलपमेन्ट ब्याङ्क सेक्टर बढ्दाखेरि यो चाहिँ नबढ्ने भन्ने, यो चाहिँ घट्ने भन्ने कुरो हुँदैन, तर यो एउटा म्याक्सिमम् लेभलमा बढिसकेको हो होइन सप्तकोशी डेभलपमेन्ट ब्याङ्क। यदि तपाईँसँग छ भने चाहिँ केही समय होल्ड गरेर राख्नु, थोरै करेक्सन आउन पनि सक्छ यसमा, यो लेभलसम्म करेक्सन आएर फेरि माथि जानु पनि सक्छ होइन, होल्ड गरेर राख्नु। तर बाई नै यदि तपाईँलाई कसैले चाहिँ सप्तकोशी बाई गर्छु भन्ने सोच्नु भएको छ भने चाहिँ बाई नै गर्ने भएदेखि चाहिँ धेरै नबढेको डेभलपमेन्ट ब्याङ्कहरू थुप्रै छन् होइन। ए सप्तकोशी नै किन बाई गर्नु पर्यो होइन र, जोसँग छ उहाँले चाहिँ होल्ड गरेर राख्नु होइन। डेभलपमेन्ट ब्याङ्कमा राम्रो मोमेन्टम आउनेवाला छ, तर बाई गर्नेले चाहिँ योभन्दा राम्रो अरूहरू डेभलपमेन्ट ब्याङ्क छ भनेदेखि यो महँगो हालेर किन किन्नु होइन। यही लेभलको डेभलपमेन्ट ब्याङ्कहरू तपाईँहरूले अलिक सस्तोमा पाउनु, यो अलिक सस्तोमा पाउनु सक्नुहुन्न होइन। त्यही भएर यो बढिसकेको छ अलिक धेरै नै, त्यही भएर अरू डेभलपमेन्ट ब्याङ्कहरू खोज्नु छ भने चाहिँ होल्ड गरेर राख्नु। अनि त्यसपछि अर्को हाम्रो एचडिएलमा चाहिँ के कुरा थियो छ भन्दाखेरिमा यो लेभलबाट घट्न थालेको, घट्यो घट्यो, त्यसपछि खासै बढ्न सकेको छैन। तर यो लेभलमा चाहिँ हेर्नु न, यो 2 मेको क्यान्डलदेखिबाट 27 मेसम्म चाहिँ यहाँ मजाले कन्सोलिडेट भएको छ क्या एचडिएल चाहिँ होइन, एचडिएल मजाले कन्सोलिडेट भएको छ। र यहाँ चाहिँ एउटा हामीले ट्रायङ्गुलर प्याटर्न देख्न सक्छौँ क्या, ट्रायङ्गुलर प्याटर्नमा कन्सोलिडेट भएको छ र यो ट्रायङ्गुलर प्याटर्नलाई ब्रेकआउट दियो, ट्रायङ्गुलर प्याटर्नलाई ब्रेकआउट दियो भने चाहिँ लगभग लगभग यो लेभल 2693 भनौँ न, 2650देखि 93को लेभलसम्मलाई ब्रेकआउट दियो भनेदेखि चाहिँ 2600 रे सरी 4670 80 यस्तोको लेभललाई ब्रेकआउट दिएर माथि क्लोजिङ गऱ्यो भने चाहिँ एचडिएल राम्रै माथि जान्छ क्या होइन। यस्तो मजाले यो एरियामा कन्सोलिडेट भएर बसेको एचडिएल यो एरियालाई ब्रेकआउट दिएर माथि गएपछि चाहिँ यो राम्रै माथि जान्छ। त्यही भएर एचडिएल तपाईँहरूसँग चाहिँ होल्ड गर्नु। यो मिनिमममा पनि यो लेभललाई ब्रेकआउट दियो भने चाहिँ यो नजिकमा चाहिँ कतिमा पुग्छ भने 5000सम्म पुग्ने देखिन्छ। अहिले यो फिबोनाची लेभल 5000सम्म पुग्ने देखिन्छ होइन। त्यही भएर एचडिएल चाहिँ तपाईँसँग छ भने होल्ड गर्नु र तपाईँहरूसँग छैन भने बाई गर्नु सोच्दै हुन्छ भने बाई गर्ने पनि मौका हो। ब्रेकआउट दिनलाई कुर्न पनि सक्नुहुन्छ तपाईँले, यो 4650को लेभललाई ब्रेकआउट दिन कुर्न पनि सक्नुहुन्छ, तर ब्रेकआउट दिने नै हो। यत्रो मजाले कन्सोलिडेट भएपछि ब्रेकआउट नदेला भन्न सकिँदैन, मजाले दिन्छ यो होइन, कमिङ डेजमा दिन्छ। त्यही भएर अहिले सस्तोमा किन्न चाहनुहुन्छ भने चाहिँ अहिले 4498 4500मा रहेछ, अहिले किन्ने बेला हो एचडिएल। एचडिएल छ भने चाहिँ मजाले होल्ड गर्नु र अर्को हप्ता हुन त मैले भनेकै भरमा किन्ने होल्ड गर्ने गर्नु भनेर चाहिँ म त्यस्तो भन्दिनँ, आफ्नो पनि स्टडी गर्नु। तर अर्को हप्ता हेर्नु होला, अर्को हप्ता एचडिएलको कुरा हामी फेरि गरौँला। यो 5000 पुगेको हुन्छ यो हप्ताभित्र, भोलि सन्डे भयो, यो हप्ताभित्र 5000 पुगेको हुन्छ भन्ने मेरो एनालाइसिसले भन्छ। अर्को MFIL Manjushree finance, Manjushree finance नै ओभरअल फाइनेन्स सेक्टर र अरूहरू जसरी भनेको थियो त्यही नै हो। यो लेभलमा पुगेर रिजेक्सन दिएको छ यो होइन, मञ्जुश्री चाहिँ यो फिबोनाची लेभललाई नै क्रस गरेको रहेछ होइन, यो फिबोनाची लेभललाई नै क्रस गरेको रहेछ। तर यो अरू फाइनेन्समा जस्तै यो सपोर्ट लेभलसम्म आइपुगेको रहेछ। यसलाई रेस्पेक्ट गरेर माथितिर जान थाल्यो भने होल्ड गरेर राख्नु एमएफआइएल। यसलाई रेस्पेक्ट नगरेर तल्लोपट्टि क्लोजिङ दिन थाल्यो भने चाहिँ बेचिदिनु, किनभने माइक्रो फाइनेन्स लेभलमा चाहिँ लगभग लगभग प्रफिट बुक गर्ने बेला आइसकेको हो, अघि मैले भनिहालेँ।
अनि अब अर्को चाहिँ लघुवित्त छ एउटा JSLBB जनउत्थान सामुदायिक लघुवित्त रहेछ होइन। यो चाहिँ राम्रो इपिएस भएको राम्रै लघुवित्त हो, त्यही भएर त प्राइस अहिले 3500को लेभलमा रहेछ। अनि यो चाहिँ एकजनाले होल्ड कि सोल्ड भनेर सोध्नु भएको थियो कि किन्दा कस्तो हुन्छ कि होल्ड गर्ने के गर्ने भनेर सोध्नु भएको थियो। यो अब अहिले त लघुवित्तको अस्तिको न्युजले लघुवित्त सबै नै घटिरहेछ होइन, घट्यो अस्ति एक दिन। अब फ्युचर डेमा के होला, लघुवित्त अझै एक दुई दिन घट्न पनि सक्छ, तर लघुवित्त धेरै तल बस्ने सेक्टर चाहिँ होइन भनेर मैले अस्ति कुरा गरेको थिएँ। तर अस्तिको न्युज नआउँदा पनि यो जनउत्थान सामुदायिक लघुवित्तमा चाहिँ के भइरहेको रहेछ भन्दाखेरिमा यहाँ हेर्नु न, तपाईँले यो पोइन्टमा बेच्नु पर्थ्यो क्या, यो अझै यो पोइन्टमा बेचेको भए राम्रो थियो। यो आरएसआई चाहिँ त हाम्रो लास्टै ओभरबोर्ड भइसकेको रहेछ, 82 पुगेको रहेछ। आरएसआई 82 पुगेर तल घट्न थालेपछि 70को लेभललाई नि क्रस गरेपछि त तपाईँले 70को लेभल पनि तल झर्न थालेपछि त्यति बेला तपाईँले प्रफिट बुक गर्नु पर्थ्यो अथवा स्टप लस राखेर बेचिसक्नु पर्थ्यो त्यति बेला। म्याकडीले पनि त्यही देखाएको थियो, लगभग लगभग यो क्यान्डलतिर देखाएको थियो। आरएसआईले चाहिँ यो क्यान्डलमा देखाएको थियो होइन, अब घट्न थाल्यो भनेर। म्याकडीले चाहिँ यो यतातिर देखाएको थियो, यो हाम्रो 16 मईको क्यान्डलतिर म्याकडीमा चाहिँ यो ग्रिन लाइन चाहिँ रेड लाइनको तल गइसक्यो होइन, ग्रिन लाइन चाहिँ रेड लाइनको तल गइसक्यो। हाम्रो यो कति दिनको, यो 12 दिनको मुभिङ एभरेजले चाहिँ यो रेड लाइनलाई तल यो गरिसक्यो, के अरे तल गइसक्यो भने चाहिँ ग्रिन लाइन तल गयो भनेपछि यति बेला चाहिँ बेच्ने सिग्नल जेनेरेट भइसकेको थियो हाम्रो होइन, यति बेला बेच्नु पर्थ्यो। अब के गर्ने भन्ने कन्डिसन आउँछ। अनि अर्को कुरो यो JSLBBमा चाहिँ यो च्यानलमा हिँडिरहेको थियो क्या, हेर्नु न है, यसलाई रेसिस्टेन्ट बनाउँदै, यसलाई सपोर्ट बनाउँदै, यसलाई रेसिस्टेन्ट सपोर्ट रेसिस्टेन्ट होइन। अनि यो च्यानलको अनुसार त यहाँ सपोर्ट बनाउनु पर्थ्यो क्या, एउटा यहाँ सपोर्ट बनाउनु पर्थ्यो, तर यसलाई सपोर्ट बनाएर माथि जानु पर्नेमा यसलाई पनि सपोर्ट नबनाएर एक त अस्ति हाम्रो त्यो लघुवित्तको वाला त्यो न्युजले पनि हेल्प गर्यो यसलाई घट्नलाई, र त्यही भएर यहाँ सपोर्ट बनाएर माथि जान सकेन, त्यही भएर यो चाहिँ डाउन ट्रेन्डमा गएको छ। तर अर्को यसमा आश के देखेको छ भने यो आरएसआई चाहिँ 50मा पुगेको छ र प्रायः स्टकहरू चाहिँ 50बाट चाहिँ फेरि वापस आउन सक्ने चान्स हुन्छ क्या। आरएसआई 50 पुगेपछि चाहिँ फेरि अप ट्रेन्ड आउन सक्ने चान्स हुन्छ। तर यसको केसमा चाहिँ के भने ओभरअल लघुवित्त नै घटिरहेको बेलामा झन् पहिल्यैदेखि घटिरहेको यो अझै घट्न पनि सक्छ। त्यही भएर तपाईँले चाहिँ यसमा चाहिँ के गर्नु, होल्ड कि सोल्ड भनेर मैले ठ्याक्कै यही भन्नुभन्दा पनि भोलिको क्यान्डल हेर्नु, भोलिको क्यान्डल हेरेपछि म एकचोटि तपाईँलाई यसमा के गर्ने भनेर म एकचोटि अपडेट गराउँछु। यसमा चाहिँ तपाईँले यो पोइन्टमै सेल गरिसक्नु पर्ने थियो, अब घट्नु जति घटिसक्यो, अब चाहिँ अब होल्डै गर्दा ठिक होला। भोलिको क्यान्डल हेरौँ अनि त्यसपछि डिसिजन गरौँला यसमा चाहिँ। अर्को ज्योति लाइफ इन्सुरेन्स सोध्नु भएको रहेछ एकजनाले। ज्योति लाइफ चाहिँ के हो भन्दाखेरिमा यो भर्खरै भर्खरै लिस्टेड भएको आइपिओ, यो मसँग पनि छ जस्तो लागेको थियो, मसँग पनि छ यो ज्योति लाइफको। यो हाम्रो चाहिँ यो यसरी कुदिरहेको छ क्या, यो माथिल्लोपट्टि मैले यो रेसिस्टेन्ट लेभलमा एउटा ट्रेन्ड लाइन खिचेँ, यो सपोर्ट लेभलमा अर्को ट्रेन्ड लाइन खिचेँ, र यो चाहिँ किन राम्रोसँग तेज लिएर बढ्न सकेको छैन भन्दाखेरिमा यो भित्र छ क्या, यो ट्रायङ्गल जस्तो प्याटर्न बनेको छ नि, हेर्नु न यो भित्र छ। जब यो ट्रायङ्गल जस्तो प्याटर्नलाई ब्रेकआउट दिएर माथि क्लोजिङ हुन्छ नि, अनि त्यसपछि चाहिँ ज्योति लाइफ इन्सुरेन्स राम्रोसँग बढ्छ। र यो नजिक नजिकै पुगिसक्यो, यो टुप्पोतिर पुग्न लागिसक्यो, अझै एक दुई दिन थोरै घट्न पनि सक्छ। यहाँ यो भित्र यो टुप्पोसम्म पुग्न पऱ्यो क्या, एक दिनको क्यान्डल, दुई दिनको क्यान्डल, तिन दिन, 3-4 दिनको क्यान्डल पछि चाहिँ ज्योति लाइफ इन्सुरेन्सले चाहिँ यो बनेको प्याटर्नलाई, यो ट्रायङ्गुलर प्याटर्नलाई ब्रेकआउट दिन्छ जस्तो लाग्छ। र त्यो ब्रेकआउट दिएपछि चाहिँ ज्योति लाइफ इन्सुरेन्समा चाहिँ मोमेन्टम आउँछ। र ओभरअल सबै सेक्टर बढे पनि लाइफ इन्सुरेन्स सेक्टर खासै बढेको छैन र त्यति बेला लाइफ इन्सुरेन्स सेक्टरको मोमेन्टम आउने बेला पनि हुन्छ। त्यही भएर ज्योति लाइफ यदि तपाईँसँग छ भने चाहिँ अहिले होल्ड नै गरेर राख्नु। यो यहाँबाट ब्रेकआउट दिएपछि ज्योति लाइफको यात्रा थोरैमा पनि यसको यो पहिलाको हाई यानि कि 1001 रुपियाँ हजारसम्म चाहिँ थोरैमा पनि पुग्छ यो। त्यही भएर अहिले ज्योति लाइफ छ भने होल्ड नै गरेर राख्नु। अनि अर्को जिबिआइएमई ग्लोबल आइएमई ब्याङ्क सोध्नु भएको छ एकजना साथीले। ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ मैले यो रेसिस्टेन्ट माथि रेसिस्टेन्टमा एउटा लाइन खिच्दा र तल सपोर्टमा एउटा लाइन खिच्दाखेरि चाहिँ एउटा यहाँ चाहिँ बुलिस फ्ल्याग प्याटर्न बनेको छ, बुलिस फ्ल्याग प्याटर्न बनेको छ। र बुलिस फ्ल्याग प्याटर्नमा चाहिँ के हुन्छ भन्दाखेरिमा बुलिस फ्ल्याग प्याटर्नमा यो माथिल्लो यो रेसिस्टेन्ट लाइनलाई ब्रेकआउट दिइसकेपछि चाहिँ यो प्राइस निकै नै माथि जान्छ होइन।
यसलाई चाहिँ फ्ल्याग किन भनिन्छ भने यो तलको यस्तोले एउटा फ्ल्यागको झन्डाको, फ्ल्याग भने झन्डाको ह्यान्डलको काम गर्यो होइन। यो जुन यो छ नि यसले ह्यान्डलको काम गर्यो र यो चाहिँ माथि के पताका जस्तो त्यो हुन्छ नि, हाम्रो नेपालको त अर्कै टाइपको फ्ल्याग, अब अमेरिकाको इन्डियाको भनौँ न रेक्ट्याङ्गुलर टाइपको, त्यसको काम गर्यो भनेपछि जब यो माथिल्लो लाइनलाई ब्रेकआउट दिएर माथि क्लोजिङ हुन्छ नि त्यसपछि चाहिँ एकदमै राम्रो मोमेन्टम आउँछ जुनसुकै सेक्टरमा पनि यस्तो फ्ल्याग प्याटर्न बनिसकेपछि। त्यही भएर यहाँ ब्रेकआउट दिने नजिकमा छ, तपाईँहरू स्योर भएर किन्न चाहनुहुन्छ भने चाहिँ यो ब्रेकआउट दिइसकेपछि किन्नुहोस् होइन। स्योर छैन भनेदेखि चाहिँ अब म त्यति बेलासम्म चाहिँ अरूमा लगानी गर्छु, ब्रेकआउट दिएपछि अलि महँगैमा किन्छु बरु भन्ने भन्छ चाहिँ ब्रेकआउटको लागि कुर्नुहोस्, नत्र चाहिँ यो ब्रेकआउट दिने नै हो क्या। यस्तो मजाको बुल मार्केट भइरहेको बेलामा यो माथिल्लो प्याटर्नलाई ब्रेकआउट दिने नै हो। त्यही भएर अलिक सस्तोमा उठाउन चाहनुहुन्छ भने जिबिआइएमई अहिले उठाउनुहोस्, यदि जिबिआइएमई छ भने चाहिँ होल्ड नै गर्ने सजेसन दिन्छु म चाहिँ। एकदम राम्रो प्याटर्न हो यो फ्ल्याग प्याटर्न भनेको, त्यही भएर होल्ड नै गर्नुहोस् छ भनेदेखि चाहिँ। अर्को हाम्रो प्रभु लाइफ इन्सुरेन्सको तपाईँहरूसँग अघि मैले कुरा गरिहालेँ। लाइफ इन्सुरेन्सको चाहिँ त्यही प्रभु लाइफ चाहिँ बरु बढिसकेर रहेछ अस्ति नै। र यो कसले मलाई एकजना तारा सरले सोध्नु भएको जस्तो लागेको थियो यो होइन, उहाँको नाम यादै छ मलाई। यो चाहिँ हाम्रो तपाईँले यो पोइन्टतिर किन्नु भएको थियो होला, जानेर किन्नुभयो कि नजानेर किन्नुभयो, यसलाई चाहिँ पेनेट प्याटर्न भन्छ। यो पेनेट भनेको नेपालको झन्डा टाइपको हो क्या। यसमा पनि अघि फ्ल्याग प्याटर्नमा चाहिँ यो ह्यान्डल भयो ल रेक्ट्याङ्गुलर बनेको थियो। पेनेट भनेको चाहिँ नेपालको झन्डाको माथिल्लोपट्टिको सेप क्या, चुच्चे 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 झन्डा टाइपको क्या, त्यो टाइपको प्याटर्न बनेको छ। यो ह्यान्डल, झन्डाको ह्यान्डल, यो चुच्चो, यो झन्डा भनौँ न, पेनेट प्याटर्न भन्छ यसलाई। र यो पेनेट प्याटर्नलाई यहाँ ब्रेकआउट दिइसकेको रहेछ क्या यो 16 मेको क्यान्डलमा। यो ब्रेकआउट दिएपछि चाहिँ सेयर माथि नै जाने हो। जसै गरी अघि मैले यहाँ देखाएको थिएँ नि, यसलाई ब्रेकआउट दिएपछि माथि जान्छ भनेको थिएँ नि मैले। त्यस्तै गरी यदि तपाईँहरूले मलाई यो चाहिँ 13 मेतिर यदि पिएलआइसी मैले देखेको भए चाहिँ म के भन्थेँ भन्दाखेरिमा यो प्याटर्नलाई ब्रेकआउट दिनै लागेको छ र यो प्याटर्नलाई ब्रेकआउट दिएपछि चाहिँ सेयर प्राइस माथि नै जान्छ, त्यही भएर बाई गर्नु भन्ने सजेसन दिन्थेँ मैले। र तपाईँहरूले यदि यो पोइन्टमा 886मा बाई गर्नु भएको भए चाहिँ 976 पुग्थ्यो नि होइन। यसरी थाहा हुने हो कि चार्ट प्याटर्नले चाहिँ। र अब यो पोइन्टमा बाई त गर्नुभयो, अब होल्ड गर्ने कि सेल गर्ने भनेर भन्ने कुरोमा चाहिँ यो पेनेट प्याटर्नलाई ब्रेकआउट दिइसकेपछि के हुन्छ भन्दाखेरिमा मिनिमममा पनि हाम्रो यो पहिलाको रेसिस्टेन्टमा चाहिँ पुग्छ क्या प्राइस। भनेपछि यसको चाहिँ लगभग लगभग पहिलाको रेसिस्टेन्टमा पुगिसकेको रहेछ, अझै पुगेको छैन, पहिलाको रेसिस्टेन्ट लेभलमा अझै पनि पुग्न सकेको छैन प्राइस। त्यही भएर पेनेट प्याटर्नमा ब्रेकआउट दिइसकेपछि पहिलाको रेसिस्टेन्ट चाहिँ पुग्छ पुग्छ। त्यही भएर सर तपाईँसँग अहिले यो प्राइम लाइफ इन्सुरेन्स छ भनेदेखि चाहिँ एकदम होल्ड गरेर राख्नु अहिले लाइफ इन्सुरेन्समा मोमेन्टम आउनै बाँकी छ एक त, अर्को 10,036सम्म चाहिँ यो पुग्ने चाहिँ लगभग लगभग निश्चित जस्तै हो। र यसमा हामी फिबोनाची पनि लगाएर हेरौँ होइन। ल फिबोनाची लगाएर हेर्दा पनि त्यही हो कि यहाँसम्म चाहिँ मिनिमममा पनि पुग्छ र यो पहिलाको रेसिस्टेन्टलाई पनि यसले ब्रेक गर्ने चान्स चाहिँ एकदम राम्रो हुन्छ। पेनेट प्याटर्न बनेर ब्रेकआउट दिइसकेपछि पहिलाको रेसिस्टेन्टलाई नै ब्रेक गरेर माथिल्लो अर्को फिबोनाची लेभलसम्म पुग्ने चान्स हुन्छ यसको चाहिँ। अर्को फिबोनाची लेभल यानि कि 1195 ढिलो चाँडो हो। अब त्यति बेला यो रेसिस्टेन्टलाई ब्रेक गरेर माथि जाने बेलासम्म त ओभरअल नेप्से पनि करेक्सनमा आउने हुनाले यो माथि पुग्ने बेलासम्म त ओभरअल नेप्से पनि करेक्सनमा आउन सक्छ, 2920को लेभलमा पुग्न सक्छ नेप्से अब बढ्यो भने भन्ने जस्तो कुरा गरेका थियौँ हामीले। त्यही भएर त्यति लेभल चाहिँ अलि यो माथिल्लो लेभल चाहिँ हाम्रो लङ टर्मको लागि हो होइन। तर यो पुरानो रेसिस्टेन्ट लेभल छ नि यो हाम्रो जुन 1038, यो लेभलसम्म चाहिँ होल्ड नै गर्नु होला। यो लेभलसम्म चाहिँ पुग्ने लगभग लगभग निश्चित जस्तै हुन्छ पेनेट प्याटर्नलाई ब्रेकआउट दिइसकेपछि। र अब अर्को सेयरमा हेरौँ हामी। अर्को हाम्रो छ एनसिसिबी। एनसिसिबीको चाहिँ टेक्निकल एनालाइसिस भन्दा पनि एनसिसिबी अस्ति नै यो पोइन्टबाट किन बढेको भने यो नबिलसँग मर्ज हुने हल्लाले गर्दा बढेको हो र नबिलसँग मर्ज हुने हल्लाले गर्दा बढेको हो। र यो लगभग लगभग नबिलसँग मैले स्योर चाहिँ भइनँ, म अलि एकचोटि तपाईँहरूले मेरो लगानीतिर तिनीहरूतिर चेक गर्नु होला एनसिसिबीको न्युज। नबिलसँग मर्ज हुने यसको फिक्स भइसक्यो र उनीहरूको वार्ता भइरहेको भन्ने जस्तो कुरो सुनेको थिएँ मैले। र यसको एनसिसिबी 100 किता बराबर नबिल 35 किता दिने भने जस्तो लागेको छ मलाई, म स्योर छैन है यो न्युजमा चाहिँ, तपाईँहरू एकचोटि चेक गर्नु, 35 किता नै दिने भने जस्तो लागेको छ। त्यही भएर अब नबिलसँग मर्ज हुने ब्याङ्क भनेपछि अब यो राम्रै नै हुन्छ यसको होइन। 100 किता बराबर यो एनसिसिबी 100 किता बराबर तपाईँहरूले नबिल 35 किता पाउनुहुन्छ। त्यही भएर नबिल चाहिँ अहिलेलाई होल्ड नै गरेर राख्नु, किनभने एनसिसिबी चाहिँ अहिले होल्ड नै गरेर राख्नु, नबिलसँग मर्ज हुने मान्छे यसको फ्युचर ब्राइट नै छ। अनि अर्को हाम्रो छ गुराँस फाइनेन्स। फाइनेन्सको चाहिँ मैले धेरै कुरा गरिसकेँ होइन। फाइनेन्सको अघि पनि भनेको थिएँ कि यो फाइनेन्स चाहिँ प्रफिट बुक गर्ने बेला आइसक्यो, तर जबसम्म हाम्रो यो प्राइस बढ्न थालेपछि हामीले एउटा ट्रेन्ड लाइन खिच्ने गरेका छौँ सबै फाइनेन्समा।
र यसमा पनि त्यही गर्दाखेरि जबसम्म यो लाइनभन्दा तल जाँदैन तबसम्म नबेच्नु, सेयर हुने भए, किनभने मार्केट माथि जाँदाखेरि फाइनेन्स पनि अझै माथि जान पनि सक्छ। नत्र होइन म यो लाइनसम्म कुर्दिनँ, मलाई फाइदा भइहाल्यो, यो पोइन्टमा किनेको मैले अब 480मा किनेको अब 709मा पुगेको होइन, लगभग लगभग झन्डै डबलै भइसकेको छ, 300 फाइदा भइसकेको छ, 300 होइन 280 फाइदा भइसकेको छ भनेपछि यो लेभलमा म बेचिदिन्छु भनेर भन्नुहुन्छ भने बेचिदिन सक्नुहुन्छ। तर कन्फर्मेसनको लागि माथि गयो भने के गर्ने, माथि गयो भने थक्क थक्क हुन्छ, बरु थोरै अलिकति घटेर मलाई बेच्दा पनि म ऊ हुन्न भनेर थक थक मान्दिनँ भनेर भन्नुहुन्छ भने चाहिँ यो ट्रेन्ड लाइनभन्दा तल गएपछि मात्र बेच्नु, नत्र प्रफिट बुक गर्ने बेला चाहिँ आइसकेको हो यो फाइनेन्समा पनि। अनि हाम्रो अर्को छ एनएमबी लघुवित्त। यो एनएमबी लघुवित्त चाहिँ मैले एकदमै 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 आश गरेको लघुवित्त हो होइन। अस्तिको न्युजले एनएमबी लघुवित्तलाई नै ध्वस्तै पारिदियो होइन, सबै लघुवित्त जस्तै। तर एनएमबी लघुवित्तमा चाहिँ तपाईँहरूले एउटा के कुरो नोटिस गर्नुभयो कि भएन, घट्यो होइन, अस्ति फर्स्ट आवरमै घट्यो, यहाँबाट ओपनिङ भयो होइन, यो तल्लो लेभलबाट ओपनिङ भयो र तल एकदमै तल गयो, फेरि बाहिरहरूले पुस गरेर माथि लिएर आयो, माथि लिएर आयो, फेरि घटेर यो लेभलमा आएर क्लोजिङ भयो भनेपछि यो चाहिँ पहिलाको सपोर्ट लेभलमा यो सपोर्ट लेभलबाट तल जान चाहिँ मानेको छैन क्या एनएमबी लघुवित्त। र यो न्युज नआएको भएदेखि चाहिँ यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर यहाँबाट एनएमबिएमएफ चाहिँ एनएमबी माइक्रो फाइनेन्स, एनएमबी लघुवित्त चाहिँ माथि जाने, एकदमै माथि जाने देखिन्थ्यो होइन। यो चाहिँ मैले आफू पनि बाई गर्छु भनेर बसेको, यो उवाला न्युज आउनुभन्दा अगाडि चाहिँ बाई गर्छु भनेर बसेको स्टक हो। यो राम्रो स्टक हो, यदि तपाईँहरूसँग छ भने चाहिँ होल्ड नै गरेर राख्नु। यसको राम्रो देखेको थियो, तर यो न्युजले एक्कासी यो अब चार्टै बिगारिदियो जस्तो देखिन थाल्यो होइन। यस्तो मजाको सपोर्टलाई पनि ब्रेक गरेर एकैचोटि तल ओपनिङ भएर तलै क्लोजिङ भयो, तर राम्रो सपोर्टमा छ क्या, हेर्नु न यो सपोर्टभन्दा तल गएको छैन। त्यही भएर एनएमबी लघुवित्तमा चाहिँ आत्तिनु पर्ने छैन, यसको चाहिँ फ्युचर ब्राइट छ। तपाईँहरूसँग छ भने चाहिँ होल्ड गरेर राख्नु। अब बाई नै गरेर त अहिले यस्तो लघुवित्तको यस्तो घटिरहेको बेला म सजेसन दिन्न, तर अलि निकै नै घट्यो भने चाहिँ एनएमबी लघुवित्त चाहिँ म चाहिँ बाई गर्छु है। अब तपाईँहरूको आफ्नो इच्छा हो होइन, मैले बाई गरेँ भनेर तपाईँहरूले बाई गर्नुपर्छ भन्ने छैन। तर एनएमबी लघुवित्तको चाहिँ त्यस्तो छ कुराकानी, राम्रो थियो तर यो न्युजले गर्दाखेरि अलिक बिगारिदियो, तर सपोर्ट लेभलमा छ। यदि तपाईँसँग छ भने चाहिँ होल्ड गर्ने रिकमेन्डेसन मेरो चाहिँ विचार, तपाईँको आफ्नो। कहाँ अब अर्को छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कको अघि मैले कुरा गरिहालेँ। डेभलपमेन्ट ब्याङ्कहरूको चाहिँ यहाँनिर यो च्यानललाई ब्रेकआउट, डेभलपमेन्ट ब्याङ्क यो च्यानललाई ब्रेकआउट दिएपछि डेभलपमेन्ट ब्याङ्क अब माथि जान्छ भनेर कुरो गरेका थियौँ हामीले होइन, हिजोको भिडियोमा पनि आज पनि। त्यही भएर अब डेभलपमेन्ट ब्याङ्क भएको त्यही माथि पनि अब एडिबिएल राम्रै ब्याङ्क हो होइन, त्यही भएर एडिबिएल छ भने चाहिँ तपाईँले होल्ड नै गर्दा हुन्छ अहिलेलाई। एडिबिएल कहाँ पुग्यो हाम्रो एडिबिएल, त्यसमा नि एउटा राउन्डिङ बटम प्याटर्न टाइपको बनाएको छ। अनि किन्नको लागि चाहिँ तपाईँले के गर्नु भन्दाखेरिमा एडिबिएल यदि तपाईँले किन्नलाई सोध्नु भएको हो भने चाहिँ यो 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 प्याटर्न यो छ नि, यो पोइन्ट 453को पोइन्टलाई ब्रेकआउट दिएर माथि गएपछि कन्फर्मेसन पाएपछि तपाईँले किन्न सक्नुहुन्छ। यदि तपाईँसँग छ भने यो लगभग लगभग यो ब्रेकआउट दिन्छ नै जस्तो लाग्छ मलाई चाहिँ, र ब्रेकआउट दिन्छ नै जस्तो लाग्छ। त्यही भएर यो छ भने होल्ड गरेर राख्नुहोस्, किन्न मन छ भने चाहिँ यो लेभललाई ब्रेकआउट दिएपछि किन्नुहोस्। एडिबिएल ओभरअल डेभलपमेन्ट ब्याङ्क बढ्दा एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क झनै धेरै नै बढ्छ, त्यही भएर आनन्दले छ भने होल्ड गरेर राख्नुहोस्, बाई गर्नलाई कन्फर्मेसन पाएपछि बाई गर्न सक्नुहुन्छ। अनि लघुवित्तको चाहिँ सबै त्यही नै छ केस होइन। अब यो न्युजले गर्दाखेरि अलिक घटेको छ, तर हाम्रो यो समित लघुवित्त चाहिँ खासै घटेको रहन्छ होइन। यो चाहिँ के गर्ने भने लघुवित्त चाहिँ म अहिले होल्ड नै गर्ने रिकमेन्डेसन दिन्छु मेरो आफ्नो विचारमा चाहिँ, किनभने एक दुई दिन घटे पनि होइन, लघुवित्तमा चाहिँ तपाईँहरूले अब्जर्भ पनि गर्नु होला, थोरै घट्ने बित्तिकै कस्तो मजाले आएको छ क्या बायरहरू। त्यही भएर लघुवित्त धेरै समय तल बस्न सक्ने स्टक होइन, फाइदा गराउने नि लघुवित्तले नै हो। र यो त अझै यो हाम्रो यो ड्र गरेको यो तल्लो ट्रेन लाइनबाट तल गएको पनि छैन, यसलाई टच गर्न आएको छैन, यसलाई टेस्टिङ गरेर माथि जान पनि सक्छ होइन, यसलाई टेस्टिङ गरेर तल आउनु पनि सक्छ। नआत्तिनु, लघुवित्त चाहिँ अहिले होल्ड नै गर्नुपर्छ मेरो विचारमा चाहिँ। अनि अर्को हाम्रो छ एनएलजी। एनएलजी इन्सुरेन्सको चाहिँ के रहेछ भन्दाखेरि एनएलजी इन्सुरेन्सको चाहिँ यही हो, यो तल्लोपट्टि मैले एउटा सपोर्ट लाइन खिचेको छु होइन। अनि यसमा चाहिँ जहिले पनि के भइरहेको छ भने यो माथि यो सपोर्ट लाइनमा लिएर माथि गइरहेको छ, यहाँ तल टेस्ट गर्न आयो माथि गयो, फेरि यहाँ तल यसमा सपोर्ट लियो, फेरि माथि गयो, फेरि यसमा सपोर्ट लियो होइन। त्यही भएर यही लाइनमा सपोर्ट लिन आइपिन लागेको जस्तो देखिन्छ यो होइन। अनि यो अहिले चाहिँ यो लेभलले रिजेक्सन दिएर तल आएको रहेछ, अस्ति नै यो लेभलले रिजेक्सन लिएर तल आएको रहेछ होइन। जहिले पनि एउटा फिबोनाची लेभलले रिजेक्सन दिएपछि यो तल आउँदो रहेछ, अनि फेरि अर्को फिबोनाची लेभलमा पुग्दो रहेछ, त्यसले रिजेक्सन दिएर तल आउँदो रहेछ। भनेपछि ट्रेन्ड के देख्यो भने फेरि यहाँ टेस्टिङ गरेर यो फिबोनाची लेभललाई ब्रेक गरेर माथिल्लोपट्टि टेस्टिङ गर्न जान्छ जस्तो देखियो। त्यही भएर एनआइजी इन्सुरेन्स यदि छ भने life insurance non life insurance दुवै बढ्न बाँकी छँदैछ, तपाईँहरू चाहिँ होल्ड गरेर राख्नु यो चाहिँ है छ भनेदेखि चाहिँ। अनि बाई गर्ने भए पनि राम्रो सिग्नल छ यसको, यो ट्रेन्ड लाइनको सपोर्टमा छ भनेपछि अझै घटेर थोरै यहाँ यतातिर आउनु पनि सक्छ प्राइस होइन, त्यसको लागि वेट गर्नु, हेरेर बाई गर्नु के, हेरेर बाई गर्नु, यो ठिक छ, यो छ भने होल्ड गरेर राख्नुहोस्। अब सिभिल ब्याङ्क, ब्याङ्किङ ओभरअल मैले हिजो भनेको थिएँ ब्याङ्किङ सेक्टरमा चाहिँ हाम्रो राउन्डिङ बटम प्याटर्न बनेको छ, तर ब्रेकआउट चाहिँ दिइसकेको छैन। ब्रेकआउट दिने बेलासम्मलाई तपाईँहरू वेट गर्नु र ब्रेकआउट दिएपछि बाई गर्नु भनेर भनेको थिएँ। सिभिल ब्याङ्कमा पनि त्यस्तै प्याटर्न बनेको छ र यो पनि ब्रेकआउट चाहिँ दिइसकेको छैन र यसमा पनि ब्रेकआउट दिएपछि तपाईँहरूले बाई गर्न सक्नुहुन्छ यदि छ भनेदेखि चाहिँ। ब्याङ्किङ सेक्टर त अब त झन् बेच्ने कुरा आएन, मान्छेले ब्याङ्कहरू किन्ने बेला आउनु लागिसक्यो, अब बोनस खानको लागि ब्याङ्किङ सेक्टर बेच्ने कुरा आएन। किन्न मन छ भने चाहिँ यो लेभललाई ब्रेकआउट दिएपछि कन्फर्मेसनको लागि यो लेभललाई ब्रेकआउट दिएपछि किन्नु। 275को लेभललाई ब्रेकआउट दिन्छ नि यो सिबिएलले, त्यसपछि किन्नु। ब्रेकआउट दिएर माथि क्लोजिङ भएपछि बेच्ने सोच्दै हुनुहुन्छ भने चाहिँ अहिलेलाई नबेच्नु, किनभने मोमेन्टम राम्रो आउनेवाला छ यसमा। तर ब्याङ्किङ अलिक ढिला बढ्छ है, त्यो कुरालाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ, अरू जस्तो भक्काभक्की बढ्दैन। अनि अर्को हाम्रो छ Nepal insurance company limited. Nepal अघि मैले तपाईँलाई देखाएको थिएँ नि फ्ल्याग प्याटर्न बनेको भनेर भनेको थिएँ नि, अघि कुन स्टकमा मैले बिर्सेँ, पेनेट बनेको देखाएको थिएँ, एउटा फ्ल्याग प्याटर्न बनेको देखाएको थिएँ। र नेपाल इन्सुरेन्समा पनि एउटा फ्ल्याग प्याटर्न बनेको छ, हेर्नु है, यो लाइन र यो लाइन प्यारलल छ, यो फ्ल्यागको डन्डी फ्ल्याग प्याटर्न बनेको छ। यसलाई ब्रेकआउट दिइसकेको छैन, तर बुल मार्केटमा यसलाई ब्रेकआउट दिन यसलाई खासै गाह्रो छैन, यसलाई ब्रेकआउट दिन्छ नै जस्तो लाग्छ मलाई। र तैपनि तपाईँहरू कन्फर्म भएर किन्न चाहनुहुन्छ भने यसलाई ब्रेकआउट दिइसकेपछि किन्नुहोस्, फेरि एकचोटि माथि पुगेर न तल आउने भन्ने शङ्का लाग्छ भने, तर जहाँसम्म मलाई लाग्छ यसलाई ब्रेकआउट दिन्छ योपालि, र ब्रेकआउट दियो भने किन्न सक्नुहुन्छ। यदि तपाईँसँग एनआइसिएल छ भने टाइट, होल्ड टाइट है, टाइट गर्ने सजेसन दिन्छु म चाहिँ। र यदि यसलाई यो चाहिँ यो फ्ल्याग प्याटर्नलाई ब्रेकआउट दियो भने त यो थोरै बढेर रोकिँदैन, निकै नै बढ्छ। त्यही भएर ढुक्क भएर बस्नुहोस्, यदि छ भने होल्ड गरेर राख्ने नै सजेसन दिन्छु म अहिलेलाई यो। अनि अब हाम्रो अर्को रहेछ नेको इन्सुरेन्स। नेको इन्सुरेन्स चाहिँ अघि नै मैले एउटा तपाईँहरूलाई स्टक देखाएको थिएँ कि एउटा पेनेट प्याटर्न जस्तो टाइपको बनेको रहेछ यसमा भनेर होइन। यसमा चाहिँ पेनेट अलिक राम्रो बनेको चाहिँ छैन, तर यो ट्रायङ्गुलर प्याटर्न बनेको छ र यसलाई ब्रेकआउट दिइसकेको छ भनेपछि यसमा चाहिँ मोमेन्टम राम्रै आउनेवाला छ। नेको इन्सुरेन्समा इन्सुरेन्स बढ्न पनि बाँकी छ, ओभरअल पनि बढेको छैन। यदि तपाईँसँग नेको इन्सुरेन्स पनि छ भनेदेखि तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ। बाई गर्नु पनि छ भनेदेखि यसमा सपोर्ट लिएर माथि गएको रहेछ हिजो पनि, बाई गर्नुपर्छ भने पनि बाईको लागि पनि राम्रो छ यसको होइन। त्यही भएर यदि तपाईँसँग छ भने होल्ड नै गर्ने रिकमेन्ड गरेँ मैले। आज मैले के के रिकमेन्ड गरेँ तपाईँहरूलाई भन्दाखेरि आजलाई मैले यति नै स्टक एनालाइसिस गरेँ होइन, धेरै भइसक्यो। अनि तपाईँहरूले अबदेखि चाहिँ मेसेज पठाउँदाखेरि के गर्नु भन्दाखेरिमा युट्युबमा मेसेज होइन, फेसबुकको पेजमा मेसेज होइन, युट्युबको कमेन्ट सेक्सनमा लेख्नु। त्यहाँ भयो भने चाहिँ सरसर ठ्याक अरू कुरा नलेख्नु होइन, स्टकको नामहरू लेख्नु। र मैले तपाईँलाई होल्ड कि सोल्ड भनेर सोध्न मन छ भने चाहिँ अब यतिमा किनेको के गरौँ भनेर एउटा त्यस्तो टाइपको छोडिदिनु होइन। फेसबुकमा मेसेज पठाउँदा एकदम मेस्टअप भयो होइन, युट्युबको कमेन्ट सेक्सनमा लेख्नु, त्यो गरौँ। आजलाई यति नै गरौँ कुराकानी। आजलाई के भन्दाखेरि फाइनेन्स सेक्टर चाहिँ अलिकति प्रफिट बुक गर्ने जस्तो देखिएको छ, तर त्यो तल्लोपट्टिको सपोर्ट लाइनलाई के रेस्पेक्ट गर्छै गर्दैन हेरेर प्रफिट बुक गर्नु। हाइड्रो पावरमा चाहिँ अलिक रिस्की लेभलमा त पुगेको, तर त्यो भन्छ नि के रिस्क हेर्दा इस्क भने जस्तै त्यो गरेर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ माथिसम्म यो लेभलसम्म पुग्ने देखिन्छ हाइड्रो पावर। हाइड्रो पावर अझै किन्न सक्नुहुन्छ तपाईँहरूले होइन, हल्का रिस्क लिने हो भने चाहिँ। अनि त्यसपछि अरू त्यही नै हो कुराकानी। अब लाइफ इन्सुरेन्स सेक्टरहरू अब बढ्न बाँकी छ, लाइफ इन्सुरेन्स बढ्छ चाँडै नै, कमिङ डेजमा बढ्छ। ब्याङ्किङ सेक्टरले ब्रेकआउट दिइसकेको छैन, ब्याङ्किङ पनि चाँडै नै बढ्नेवाला देखिन्छ। तर हामीले यो सबै कुरा त यत्रो लामो कुरा त गऱ्यौँ, तर नेप्सेलाई रेस्पेक्ट चाहिँ गर्नुपर्छ है। नेप्से घट्न थाल्यो भने अरू सेक्टर बढ्ने भन्ने चाहिँ हुँदैन फेरि, त्यही भएर नेप्सेलाई पनि नोटिस गरिराख्नुपर्छ हामीले। नेप्सेको जुन मैले रेसिस्टेन्ट लेभल देखाएँ त्यसलाई उ गरिराख्नुपर्छ। हस्, तपाईँहरू केही भिडियो कस्तो लाग्यो एउटा लाइक चाहिँ दिनु होइन।
तल कमेन्ट सेक्सनमा कस्तो लाग्यो लेख्नु र कुन कुन स्टकहरू अरूहरूको एनालाइसिस गर्नु छ त्यसको बारेमा पनि तल कमेन्ट सेक्सनमा लेख्नु, म पक्कै पनि भिडियो बनाउने छु। हस्, thank you.